हुन्छ। ओके। विपना नभई बाँचिदिने म भित्रका मेरा सपना, म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना विपना नभई। आँसुसितै पग्ली झर्ने हाँसो भित्रै खेलिरहने, आँसुसितै पग्ली झर्ने हाँसो भित्रै खेलिरहने, प्रीत नपाई रोजिड्ने ती अधुरा मेरा सपना विपना नभई बाँचिदिने। भावनामा अल्झिरहने, कल्पनामा बल्झिरहने, भावनामा अल्झिरहने, कल्पनामा बल्झिरहने, जीवन नपाई खोजिड्ने ती पुराना मेरा सपना विपना नभई।
दर्शकहरू, इस्यु अफ डेमा स्वागत छ र आज स्वर सम्राट नारायण गोपालको 24औं स्मृति सन्दर्भमा छौँ र नारायण गोपालको स्वरमा जादु छ, मिठास छ र एउटा दर्द छ, मोहनी छ अनि प्रत्येक गीतले मुटु छुन्छ। नारायण गोपालले गाएका ती गीतहरूमा पाइला भर्काइदिन्छ, आँखा रसाइदिन्छ, सपना जगाइदिन्छ, फुल फुलाइदिन्छ। यस्तो जादुमय स्वर छ स्वर सम्राट नारायण गोपालसँग र उनको 24औं स्मृति हामी गरिरहेका छौँ र हामीले आज स्टुडियोमा निम्त्याएका छौँ। भर्खरै हामीले प्रस्तुत गर्यौँ शैलेश सिंहलाई। उहाँ नारायण गोपाल सङ्गीत कोषबाट दुई पटक विजेता गायक तथा सङ्गीतकार हुनुहुन्छ। त्यसैगरी हामीले स्टुडियोमा निम्त्याएका छौँ प्रकाश सायमी, उहाँ साहित्य सङ्गीतका ज्ञाता हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार।
र म अब प्रकाश सायमीज्यूबाट आउन चाहन्छु कि अघि मैले भने नारायण गोपालको स्वरमा जादु छ, दर्द छ, मोहनी छ, उहाँका गीतले आँखा रसाइदिन्छ, ज्यान सिरिङ्ग बनाइदिन्छ, यस्तो कला छ। तपाईँ चाहिँ कसरी परिभाषित गर्नुहुन्छ नारायण गोपाललाई?
सबभन्दा पहिला त हामी दुवैजनाको नमस्कार। हामी वास्तवमा कुनै गायकका छोराहरू होइनौँ, हाम्रो कुनै बाउ गायक पनि होइन वा हामी कुनै सङ्गीत प्रतिष्ठानको अध्यक्ष उपाध्यक्ष पनि होइन। हामी मात्र नारायण गोपालको सङ्गीतको अनुसेवी मात्र हौँ र हाम्रो जीवनकाल रहेसम्म हाम्रो एउटा कोसिस के छ भने नारायण गोपालको नाममा केही काम गरौँ। अझै पनि केही काम भएको छैन। नारायण गोपाल जाने बेलामा उहाँले एउटा सपना देख्नुभएको थियो, उहाँको नाममा एउटा सङ्गीत विद्यालय होस् र शैलेश र मेरो सपना यही छ कि हामी जिउँदो हुँदासम्म यो एउटा सपना पुरा गर्न सकौँ, होइन? यहाँले भन्नुभएका सबै कुराहरू सत्य हुन्, तर नारायण गोपालको स्वरमा जादु छ भन्ने कुरामा चाहिँ अलिकति मेरो असहमति के छ भने जादु चाहिँ एकदम अस्थायी हुन्छ, होइन? त्यो 7 मिनटदेखि 5 मिनटसम्म वा 2 मिनटसम्म हुन्छ।
तर नारायण गोपालको स्वर जादुभन्दा धेरै माथिको हो, त्यो अस्थायी चिज होइन।
जादु यो अर्थमा कि उहाँका गीत सुनेपछि मानिसहरू लट्ठ हुन्छन्, जसरी मानिसहरू जादु हेर्दाखेरि त्यसमै भुल्छन्, त्यो गीतमा श्रोताहरू भुल्थे।
हो, भुल्छन्। तर यहाँबाट देश छोडेर कैयौँ टाढा गएका मान्छेलाई पनि टेक्सासमा हिँडिरहँदा पनि नारायण गोपालको विपनाको नभई सुन्दाखेरि नेपाल फर्क्यौँ जस्तो लाग्छ होइन। एउटा चर्चित अभिनेता हुनुहुन्थ्यो, हिरो हुनुहुन्थ्यो, उहाँ दार्जिलिङ फर्केर जानुभयो। दार्जिलिङको चियाबारीमा उहाँले जब त्यो नारायण गोपालको गीत गाउनुभयो, मलाई दार्जिलिङ बस्नै मन लागेन, उहाँ नेपाल फर्केर आउनुभयो। यो पावर छ उहाँको आवाजमा। अब हुन त मैले विश्वका धेरै ठुल्ठुला गायकहरूको आवाज सुनेको छु, मैले लक्ष्मीकान्त प्यारेलालको रेकर्डिङ देखेको छु, आरडी बर्मनको रेकर्डिङ देखेको छु। यो भोइसमा टोन, टिम्बर, स्क्रोलिङ विभिन्न कुराहरू हुन्छन् होइन। अमर गुरुङको, आदिकवि भानुभक्तको बम्बईको रेकर्डिङ देखेको छु। तर त्यस्तो गायकहरूको कुरा गर्दा पनि मलाई लाग्छ नारायण गोपालको जस्तो स्वर तिनीहरूको पनि छैन, इन्डियन गायकहरूको पनि छैन। तर के गर्ने, नारायण गोपालले जीवनमा इन्डियन गीत गाउन मान्नु भएन होइन। उहाँलाई जयदेवले आग्रह अफर आएको थियो, उहाँलाई जयदेवले अफर गर्नुभएको थियो, आरडी बर्मनले त उहाँलाई चिठी लेख्नुभएको थियो होइन, उहाँलाई र प्रेमध्वज प्रधानलाई।
उहाँलाई अफर आएको थियो।
पछि मदन मोहनले उहाँलाई आग्रह गर्नुभएको थियो। तर नारायण गोपालको एउटा बानी कस्तो थियो भने हिन्दी गीत गाउनुहुन्थ्यो, तर कसैले रेकर्ड सेकर्ड गरे भने उहाँले कुट्नुहुन्थ्यो। र उहाँ पहिलो गायक हुनुहुन्थ्यो रेड नेपालमा, जसले पहिला रेड नेपालमा भोइस टेस्ट दिने बेलामा हिन्दी गीत गाउने चलन थियो। प्रेमध्वज प्रधान दाईले तलत महमुदको दिले नादा गीत गाएर भोइस टेस्ट दिनुभएको थियो। बच्चो कैलाशले हेमन्त कुमारको गीत गाउनुभएको थियो। तर नारायण गोपाल मात्रै पहिलो गायक हो जसले चाहिँ डाक्टर रामान त्रिषितको शब्द प्रेमध्वज र मानिक रत्नको सङ्गीतमा जीवनको स्वाद पङ्ख लिएर उड्यो भन्ने गीत गाएर भोइस टेस्ट दिनुभएको थियो। र सङ्गीतको चारै विधा, यो लोक, शास्त्रीय, राष्ट्रिय, यी सबै भनेका कुरा नारायण गोपालको गलामा एउटा खेलको मैदान जस्तो हो।
र शैलेशजी, तपाईँ पनि आम रूपमा नारायण गोपालको कट्टर अनुयायी हुनुहुन्छ र तपाईँलाई करिब नारायण गोपालको स्वरसँग मिल्दोजुल्दो तपाईँको स्वर छ पनि भन्छन् दर्शक श्रोताहरूले।
हजुर,
तपाईँ चाहिँ नारायण गोपालको 24औं स्मृति दिवस मनाइरहँदाखेरि कसरी सम्झनुहुन्छ नारायण दाईलाई?
नारायण गोपाल विशेष त अब सम्पूर्ण नेपाली जनमानसमा चाहिँ स्वरसम्राट नारायण गोपाल एकदम ईश्वर प्रदत्त गायक र नेपाली साहित्य वाङ्मयमा सङ्गीतमा चाहिँ एकदमै आफ्नो चाहिँ योगदान कन्ट्रिब्युसन चाहिँ एकदम पुऱ्याएको गायक भनेर पनि सबैले चिन्नुहुन्छ होइन, उहाँको गायनको मार्फतबाट, सङ्गीत गीतको मार्फतबाट। तर नारायण गोपाललाई त्यतिले मात्र हेरेर पुग्छ जस्तो लाग्दैन मलाई। नारायण गोपाल गायक, ईश्वर प्रदत्त गायक, प्रतिभाशाली गायक त हुँदै हो, तर त्यस पछाडिको उहाँको ब्याकग्राउन्ड व्यक्तित्व हुन्छ। त्यो व्यक्तित्वको कारणले गर्दा नारायण गोपाल अझ मलाई चाहिँ प्रखर लाग्छ। किनभनेदेखि नारायण गोपालले जम्मा 147वटा गीत गाउनुभयो। 147वटा गीतमै उहाँले गीतहरू चुज गरेको उहाँको शैलीबाटै उहाँको व्यक्तित्व प्रखर हुन्छ। स्वाभिमान, इमान्दार, साथी साथी बिचमा पनि गीत राम्रो भएन भने तिम्रो र मेरो दोस्ती नै हुँदैन, यस्तो गीत नलिएर आऊ, राम्रो छ भने नयाँ मान्छेको पनि गीत गाउनुभयो। र उहाँको नो जुन छ, म तिम्रो गीत गाउँदिनँ नो छ जुन छ, त्यो इन टोटालिटीमै नो हुन्छ। त्यसै भएर उहाँले भनेको यस पनि फेरि इन टोटालिटी हुन्छ, अलिअलि नो अलिअलि यस, त्यस्तो चारित्र व्यक्तित्वको नारायण गोपाल हुँदैन। नारायण गोपाललाई जेनरली एउटा महान गायकको रूपमा त मान्छेले देख्नुभएको छ होइन।
147वटा गीत गाउँदा तपाईँ अघि पनि मैले भने कट्टर अनुयायीको रूपमा देखिनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन हो नारायण गोपालको? त्यस्तो हुन्छ
नारायण गोपालको त मलाई प्रायः सबै मनपर्छ, सबै मनपर्छ। म जहिले पनि बिहान बिहान गीत गाउँदाखेरि मेरो प्रातः स्मरणीय मेरो दृश्य अदृश्य गुरु नै नारायण गोपाल हुनुहुन्छ। यद्यपि अरू मलाई नेपालका गायकहरू पनि गायिकाहरू पनि मलाई मनपर्छ, त्यसो भनेको होइन है। तर
तपाईँले जब बिहान यो हार्मोनियम लिएर घरमा रियाज गर्न बस्नुहुन्छ, नारायण गोपालको गीत गाउँछु भन्दै हुनुहुन्छ, सुरुको गीत चाहिँ कुन हुन्छ?
हजुर हजुर हजुर, सुरुको गीतहरू प्राय अब एउटा म कोसिस गरेर गर्छु। यो नारायण गोपालको स्वर हो अनि यसमा शब्द सङ्गीत चाहिँ आजको सम्मानित व्यक्तित्व एकजना प्रखर सङ्गीतकार हुनुहुन्छ गोपाल योन्जनको यो गीत चाहिँ मैले प्रायः गाउँछु पनि बिहान, म एकचोटि अलिकति कोसिस गर्छु।
प्लिज।
ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ। मेरो मन भाचा या साँचा, मलाई अब जे गरे हुन्छ केही चोटले। मान्छेले गर्ने कर्महरू केले असल खराब हुन्छ, आफ्नो आप जाँसे हातहरूले जे गर्यो त्यही खराब हुन्छ। डढेको मन मजे राख, सबै एकैछिनमा खाक हुन्छ। मेरो मन भाँच या साँचा, मलाई अब जे गरे हुन्छ केही चोटले।
यही चोट।
न त घृणाले आतिन्छु, न त मायाले मातिन्छु, मलाई दोष देऊ या देऊ उपहार, कालो रङमा जे पोते हुन्छ। के को बाती नदेख्नेलाई मेरो दिन रात समान हुन्छ। मेरो मन भाँचा या साँचा, मलाई अब जे गरे हुन्छ केही चोटले।
निकै सुन्दर शब्द, सङ्गीत, त्यसै गरी स्वर पनि छ।
धन्यवाद।
र सायमीज्यू, अलिकति अब नारायण गोपाल काठमाडौँको किलागलमा जन्मे हुर्केर आफ्नो जीवनयापन गरिरहँदा अलि ओझेलमा परेको, नारायण गोपालको ओझेलमा परेको पाटोहरू पनि केलाउँ। र नारायण गोपाल गायनमा मात्र होइन, फुटबल खेल्थे, त्यसै गरी चेसमा उनको बढी रुचि थियो। यस्ता ओझेलमा परेका विषयवस्तुहरू छन्, यहाँले अध्ययन अनुसन्धान गरिरहनुहुन्छ।
पहिलो कुरा त नारायण गोपाल गायकभन्दा पहिला उहाँ एक्टर हुनुहुन्थ्यो होइन। उहाँले 2013 सालमा त्याग भन्ने नाटकमा एउटा अन्धाको भूमिका खेलेर नाटकमा प्रवेश गर्नुभएको थियो। त्यो पाटो उहाँको त्यति चर्चामा छैन, तर धेरै कुराहरू छन्। जस्तो नारायण गोपाल पहलवानी गर्नुहुन्थ्यो होइन, उहाँको नाम स्यान्डो पहलवान थियो, अम्बर स्यान्डो भन्थ्यो होइन।
साथीभाइले स्यान्डो भनेर बोलाउँथे।
अनि उहाँ रिसाउँदा मान्छेले उहाँको रिसलाई देखेको छ, त्यसले गर्दा धेरैले उहाँलाई गैँडा पनि भन्थे। उहाँको अगाडि सामना गर्नै गाह्रो हुन्थ्यो होइन। अनि नारायण गोपालको अर्को पावर चाहिँ के थियो भने कसैले याद नगरेको एउटा कुरा, यो अहिले धेरै मान्छे दार्जिलिङबाट नेपालमा कलाकार बन्न आउँछन्, धेरै कलाकारहरू दार्जिलिङबाट नेपालको आउने सपना देख्छन्। त्यो सपना पुरा गर्ने पहिलो मान्छे नारायण गोपाल नै हो। नारायण गोपाल दिलमाया खातीलाई गीत गाउन लगाउन दार्जिलिङ नगएको भए आज दार्जिलिङ नेपालको सङ्गीतको समीकरण हुने थिएन। र यो न राजा महेन्द्रले गर्न सक्थ्यो, न रत्न रेकर्डले गर्न सक्थ्यो होइन। नारायण गोपालले गएर दिलमाया खातीलाई बिछोडको पीडा नसके खप्न दसैँको बेलामा अफर गरेपछि उहाँले त्यो गीत गाएपछि नेपालको सङ्गीत एकीकरण भयो। त्यसपछि गोपाल योन्जनलाई पनि रहर लाग्यो, उहाँको रेकर्ड भइसकेको गीत तिम्रो जस्तो मुटु मेरो पनि नारायण गोपालले गाइदिनु भयो। त्यसपछि गोपाल योन्जन नेपालमा पपुलर भयो। अनि फेरि ईश्वर बल्लभले उहाँलाई 1965मा मित लगाइदिनु भयो। यो धेरै कारणले नारायण गोपाल एउटा पावर नै हो। जस्तो आजै दिउँसो पनि नारायण गोपाल सङ्गीत कोषको आँगनमा कार्यक्रम भयो उहाँको घरमा होइन, गौरी मल्ल जस्तो अभिनेत्रीले गाउनुभयो। अनि युवा पुस्ताले अझै पनि भर्खरको एउटा 19-20 वर्षको बहिनीहरू पनि गीत गाउन आइरहेका छन्। भनेपछि यो त पुस्तान्तर भइरहेको छ।
अनि अब अर्को रमाइलो कुरा के छ भने अहिलेका चर्चित गायिका कुन्ती मोक्तान, उहाँहरूलाई नेपाल बोलाएको नै नारायण गोपालले 2039 साल पुसको 7 गते नारायण गोपाल आफैले अर्गनाइज गर्नुभएको थियो स्मृतिका कोसेली हाम्रा गीतहरू भन्ने कार्यक्रम। र त्यो कार्यक्रममा कुन्ती मोक्तान नेपाल नआएको भए सायद नेपाली दर्शकले उहाँलाई सुन्ने थिएन, चिन्ने थिएन। डेजी बराली, त्यसमा अरुणा लामा, शङ्कर गुरुङ, पेमा लामा आउनुभयो। त्यसले गर्दा उहाँ एउटा इम्परासियो पनि हुनुहुन्छ, संयोजक, त्यो उहाँको ठुलो पावर थियो।
अब अलिकति नारायण गोपालले पनि सङ्घर्ष गर्नु पर्यो। हामीले सङ्घर्षका कथाहरू पनि हेऱ्यौँ, हुन त सबैको आफ्नै सङ्घर्ष कथाहरू हुन्छन्, तर स्वर सम्राटको सङ्घर्षका कथा हाम्रा दर्शकहरूलाई जान्दा छुट्टै आनन्द आउँछ।
पहिलो सङ्घर्ष त उहाँको बुवा र उहाँको जीवनी एउटै किताबमा आयो होइन। कुनै पनि परिवारबाट बाउ र छोरा छापिएको पहिलो किताब उहाँहरूकै थियो, तर बाटो फरक फरक थियो। उहाँको बाउ शास्त्रीय सङ्गीतको प्रणेता हुनुहुन्थ्यो, आधुनिक गीतलाई मनै नपराउने, यसलाई चल्ता पूर्जा गीत, चालो गीत भन्नुहुन्थ्यो। नारायण गोपाल यही गीत गाएर शिखरमा पुग्नुभयो। यो एउटै घरबाट दुईटा बाटो निक्लियो होइन। र जन्मिनुभयो किलागलमा, उहाँले नेपाली सङ्गीतमा किला नै गाड्नुभयो, जुन किला भनेको माइलस्टोन भनेकै नारायण गोपाल हो। अहिले जुन कलाकारलाई पनि नारायण गोपाल बन्ने हिम्मत हुनुपर्छ होइन। अहिले भर्खरै पनि नारायण गोपाल सङ्गीत कोषमा त्यो गायन कार्यक्रम हुँदै गर्दा राजकुमार श्रेष्ठ हाम्रो समिति संयोजकले एउटा गायिकालाई के भन्नुभयो भने, होइन यति गाए पुग्छ, तपाईँ नारायण गोपाल नबन्नुहोस् भनेको कति गाह्रो काम रहेछ त होइन। अब नारायण गोपाल आफैले एउटा भन्नुभएको छ, मैले नै गरेको अन्तर्वार्तामा, मैले राम्रो गीत गाउने गायिकालाई कोइली भन्छ, राम्रो गीत गाउने गायकलाई के भन्छ दाइ भन्दा उहाँले कोइला भन्छ भन्नुभएको थियो। किनभने एउटा गायक गाउँदा गाउँदा पीडाले जलनले जल्दा जल्दा कोइला भइसकेको हुन्छ भन्नुहुन्थ्यो उहाँले। त्यसले गर्दा त्यत्रो ठुलो अग्नि दाह हुन्छ एउटा गायकको जीवनमा। र उहाँको तपाईँले भनेको ठुलो कुरा के हो भने पहिलो स्ट्रगल अफ क्लास नै घरबाट सुरु भयो। उहाँको घरको छिमेकमा एउटा कोमल ध्वज अधिकारी भन्ने बस्न आउनुभयो, डेरा सितार वादक हुनुहुन्थ्यो। उहाँले गर्दा उहाँको बुवा शास्त्रीय सङ्गीतको उस्ताद हुनुभयो। अनि उहाँलाई बाउलाई के लाग्यो भने बाउलाई दमको रोग सुरु भइसकेपछि छोराले पनि शास्त्रीय सङ्गीत सिकिदिए हुन्थ्यो भनेर यो महाराज सरोजय सङ्गीत विद्यालय बरोडामा उहाँलाई शास्त्रीय सङ्गीत पढ्न पठाउनु भयो। नारायण गोपाललाई यताभन्दा पनि यो बिग्रिँदै गरेको सङ्गीत, आधुनिक सङ्गीतमा रुचि थियो होइन, त्यहाँबाट उहाँ सुरु भयो। अब नारायण गोपालको बुवा पनि एकदम कडा मिजाजको हुनुहुन्थ्यो, नारायण गोपाल झनै कडा हुनुहुन्थ्यो। उहाँ सुब्बा गजेन्द्रमणि प्रधानको छोरी रामदेवीको छोरा अनि माइलो छोरा होइन, अनि बाउको ठ्याक्कै अनुशासनभित्र बस्न नचाहने अराजक हुनुहुन्थ्यो, अनि पहलवानी गर्नुहुन्थ्यो। जेपी हाई स्कुल पढ्दा नै उहाँले एउटा ठुलो रेकर्ड राख्नुभएको थियो त्यो पहलवानीमा होइन। त्यसले गर्दा उहाँको सङ्घर्ष त्यहाँबाट सुरु भयो। अनि हुन त मान्छेले उहाँलाई डोमिनेट गर्नको लागि पहिला गाउन लाज मान्थ्यो, तबला बजाउँथ्यो, लुकेर बस्थ्यो भन्ने पनि कथा हो, तर त्यो होइन। उहाँले तपाईँलाई भन्नै पर्ने र यो मिडियाबाट सायद पहिलोपटक यो कुरा मैले भन्दैछु, पुष्पलाल श्रेष्ठ जो कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो, उहाँको चुनाव प्रचारमा लहरीमा बसेर गीत गाउनुभएको थियो।
ए
खुल्ला मञ्चबाट उहाँको यात्रा सुरु भएको थियो। र पछि उहाँलाई जब कम्युनिस्ट बन्नलाई आग्रह गरियो, उहाँ भाग्नुभयो, बन्न चाहनुभयो भने म कलाकार मात्र बन्न आएको। त्यही बेला त्यस गीतका गीतकार, जनताको सरकार गीत लेख्ने गीतकार दुर्गालाल श्रेष्ठलाई चाहिँ जनकवि पुष्पलालले नै घोषणा गर्नुभयो। त्यो पावर थियो नारायण गोपालमा।
शैलेशजी, तपाईँ पनि नारायण गोपाल जस्तै बन्ने प्रयास गरिरहनु भएको एकजना गायक सङ्गीतकार, तपाईँलाई अहिलेसम्म तपाईँ यति धेरै यसमा नारायण गोपालका गीत सङ्गीत चाहिँ गाइरहनुहुन्छ होइन, अध्ययन अनुसन्धान गरिरहनु भएको छ।
हजुर हजुर।
मैले के चाहिँ नारायण गोपालको गर्न सकिनँ, मैले चाहिँ उहाँको नक्कलै गर्न खोज्दाखेरि पनि त्यो सकिनँ भन्ने लाग्दैन?
होइन, नक्कल नारायण गोपालको गायन शैलीलाई नक्कल 2% 1% गर्नु पनि होइन, एउटा नयाँ कलाकारको लागि वा अहिले स्थापित कलाकारहरूको लागि एउटा बेन्चमार्क त हुँदै हो नारायण गोपाल है। र सेन्टरमा जहिले पनि नारायण गोपाल हुनु नै हुन्छ र पेरिफेरीमा सर्कमफेरेन्समा मात्र अरू आर्टिस्टहरूले त्यही अनुरूप आफूलाई चाहिँ त्यही प्रारूप अनुसार अगाडि लिएर जाने हो। तर मलाई बेसिकली नारायण गोपालको एकदम म चाहिँ अब एकदम फ्यान, एकदमै उहाँको चाहिँ एकदमै अनुयायी अथवा म प्रेमी को हिसाबले अहिलेसम्म मैले नारायण गोपालको गीत गाउँदाखेरि मैले एउटा भक्तिको हिसाबले गाइरहेको हुन्छु, न कि म नारायण गोपाल जस्तै बन्न सकौँ वा नारायण गोपालको जस्तै गर्न सकौँ भन्दा पनि, कपी भन्दा पनि एउटा भक्तिको हिसाबले गाइरहेको हुन्छु। त्यो हुने बित्तिकै कस्तो हुन्छ भने आफसे आफ त्यो इनर्जी अडप्ट भएर नै आउँछ जस्तो लाग्छ मलाई। अब जस्तो गीत गाउँदाखेरि पनि एक प्रकारको अब नारायण गोपालको गलाबाट मात्र आवाज नभइकन एकदमै चाहिँ पेटबाट आवाज आउँछ उहाँको। प्रकाश दाजुसँग पनि अस्ति कुरा हुँदाखेरि नारायण गोपालको भेलभेट भोइस होइन, मान्छेहरूले नारायण गोपालको भेलभेट मखमली आवाज भयो भनेर जुन यहाँ चाहिँ चर्चा परिचर्चा छ, तर हाम्रो चाहिँ वार्तालाप हुँदाखेरि नारायण गोपालको त ग्राभल आवाज हो। ग्राभल भनेको चाहिँ एकदम पेटबाट नै
नाभिबाटै आएको।
नाभिबाट
आउने होइन। तर नारायण गोपालको गीतलाई प्रयास गर्नु, गीत गाउनु भनेको आफैमा एउटा एकदमै ठुलो चाहिँ एउटा चाहिँ
नारायण गोपालका विभिन्न सङ्गीत र गायनका क्षेत्रमा पनि विभिन्न पाटाहरूमा पनि चर्चित हुनुहुन्छ, जस्तै माया प्रेमका गीतहरू असाध्यै रुचाइएका छन्, देशप्रेमका गीतहरू उत्तिकै चाहिँ मानिसहरूलाई जागरुक बनाउने खालको छ होइन, यस्ता गीतहरू छन्।
हजुर हजुर
अब हामी एउटा उहाँले गाउनुभएको माया प्रेम सम्बन्धी गीत कुनै एउटा गाउन।
हुन्छ, म एउटा कोसिस गर्छु।
अल्झिछ क्यारे पछ्यौरी तिम्रो?
त्योभन्दा पनि ए मलाई माया गर्छु
हे मलाई माया।
हुन्छ हुन्छ,
भन्ने हजुर एउटा छ। ए मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर, तिम्रो टाढाको मै पुगेन मलाई, बरु आई मलाई सताउने गर। ऐ मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर, तिम्रो टाढाको मै पुगेन मलाई, बरु आई मलाई सताउने गर। भावनामा नाउ तिमी यादमा नआऊ, तनेरीको सपना जस्तै विषादमा नआऊ, भावनामा नाउ तिमी यादमा नआऊ, तनेरीको सपना जस्तै विषादमा नआऊ, प्रीतिको फुल टिप्न पर्छ भनी काँडादेखि डराइ नभाग्ने गर, तिम्रो टाढाको मै पुगेन मलाई, बरु आई मलाई सताउने गर।
निकै राम्रो। र सायमीज्यू, अब अलिकति नारायण गोपालको सङ्गीत यात्राको, गीत यात्राको चर्चित रहँदा रहँदै पनि उतार चढावका कुराहरू गरौँ।
हजुर,
2035 सालमा राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा उनी गीत गाउँदै थिए, त्यहाँ हुटिङ भयो, उनी विरुद्ध हुटिङ भयो। त्यति बेला घटना के भएको थियो?
यो 2036 सालमा हो। यो रेडियो नेपालले आयोजना गरेको सम्झनाको रात भन्ने कार्यक्रम थियो। रेडियो नेपालमा गाउन थालेको कलाकारले धेरै वर्ष भइसकेको थियो, तर पारिश्रमिक चाहिँ जहिले पनि 50 रुपियाँ थियो। अनि उहाँले के भन्नुभयो भने अब हाम्रो गीत बजार रेडियो नेपालले पैसा कमाउने, विज्ञापन सेवा चलाउने, विज्ञापन सेवाबाट पैसा लिने। उहाँको भनाइ चाहिँ के भने हाम्रो गीत विज्ञापन सेवामा नबजाऊ, के बजाउँछौ भने हामीले रोयल्टी दियौ। यो रोयल्टीको कुरा उठाउने नेपालमा पहिलो मान्छे नारायण गोपाल हो। कपिराइटको कुरा उठाउने महाकवि देवकोटा, उहाँले तास्कनमा गएर यो कुरा उठाउनुभयो। नारायण गोपालले रोयल्टीको कुरा उठाउनु भएको पहिलोपटक। अनि उहाँ गाउन जानुभयो। गाउन गएपछि उहाँले सानो मन्तव्य दिनुभयो। लार्जर देन लाइफ साइजको नारायण गोपाल, अब ठुलो जिउडाल होइन, बोल्दै गर्दा बल्कोनीबाट एउटा मान्छेले, जसको नाम र थर मलाई अहिलेसम्म याद छ, उसले आउट भनेर भन्यो। र त्यो मान्छे नारायण गोपाल डेरा बसेको घरको मालिककै छोरो हो फेरि होइन। नारायण गोपालले स्वर चिनिहाल्यो। अब नारायण गोपाल स्वर एकदम चिन्ने मान्छे हो, को हो त मलाई आउट भन्ने, यहाँ आइज भन्नुभयो। तर उसँग अरू पनि मान्छेहरू थियो।
त्यो पुरै हल नै अलिकति रिसायो। रिसाएपछि नारायण गोपालको ठुलो आँट, त्यसमा गनेर ऊ लड्न सक्ने मान्छेसँग करायो। कराएपछि भाषण होइन गीत सुना भनेर भन्यो। त भनेपछि उहाँ एकदम रिसाउनु भयो। अनि उहाँ र उसको झगडा, त्यो रेडियो नेपालका पनि कर्मचारीको एउटा प्लान नै थियो त्यो, त्यति बेला प्लान नै, षड्यन्त्र नै थियो।
ए, षड्यन्त्र थियो।
त्यसपछि नारायण गोपालले घोषणा गर्नुभयो, अब म आइन्दा रेडियो नेपालमा गीत गाउँदिनँ। 36, 37, 38, 39 उहाँले त्यो रेडियो नेपाललाई बहिष्कार नै गर्नुभयो।
करिब 10 वर्ष जस्तो।
जस्तो को कलाकार होला त्यो बेला एउटै मात्र माध्यम रेडियो नेपाल जहाँ गाउँदिनँ भन्न सक्ने, को कलाकार होला जसले त्यत्रो हलबाट 1240 जना दर्शकलाई चाहिँ च्यालेन्ज गर्न सक्ने, होइन? को कलाकार होला जसले आफ्नो मातृभाषाको गीत नगाइकन पनि राष्ट्रिय भाषाको गीत गाएर पनि म राष्ट्र गायक हुँ भनेर टिक्न सक्ने। त्यति बेला उहाँको जीवनमा आउनुभयो दिव्य खालिङ। दिव्य खालिङ आउँदाको समय कस्तो थियो भने, दिव्य खालिङको सपनै फेरि के थियो भने नारायण गोपाल बाहेक म कसैलाई गीत गाउनै लाउन्न भने दार्जिलिङबाट झोला गुन्टा बोकेर उहाँ नेपाल आउनुभएको थियो। मान्छे उहाँ हाँस्थ्यो अरे उहाँको दिव्य खालिङको सपना देखेर, नारायण गोपाललाई गाउन लाउने कल्पना गर्न सक्छस् नारायण गोपाल भने को हो? तर उनको सपना थियो नारायण गोपाललाई पनि गाउन लाउँछु भनेर। जुन गीत उहाँले भाइले गाउनुभयो विपना नभई, त्योभन्दा अगाडि मायाको आधारमा थियो उहाँको गीत। त्यो मायाको आधारमा दिव्य खालिङको एउटा फेलियर लभमाथि बनेको गीत हो त्यो। उहाँको पनि गर्लफ्रेन्डलाई भेट्नु थियो काठमाडौँमा दिव्य खालिङलाई। गर्लफ्रेन्डले उहाँको कुरा सुन्दैन, गर्लफ्रेन्डको परिवारले उहाँलाई बिहा गर्न दिएन। नारायण गोपालको स्वरबाट यो गीत रेडियो नेपालबाट गएपछि बल्ल उहाँको गर्लफ्रेन्डको परिवार कन्भिन्स भयो।
कुन गीत थियो?
मायाको आधारमा सम्झौता नै हुन्छ, होइन?
मायाको।
अनि यो गीत उहाँले कसो गर्नुभयो नारायण गोपालले भने रेडियो नेपालमा गाउनु भएन, रत्न रेकर्डिङबाट उहाँले एलपी निकाल्नुभयो चारवटा गीतको। तर रेडियो नेपाल बाध्य भएर नारायण गोपाल गीत बजाउनु पर्यो, किनभने त्यति बेला रेडियो नेपालमा नारायण गोपालमा त फरमाइस आउँथ्यो, होइन? अनि त्यो 1:30 देखि 2:30 बजेको फरमाइस कार्यक्रम त नारायण गोपाल बिना त सम्भवै थिएन। उहाँको अर्को एउटा गीत छ, एक कान्छा ठट्टाइमा बसिजान लाग्यो, 3 मिनट 37 सेकेन्डको गीत छ त्यो। रेडियो नेपालको इतिहासमा पहिलो पटक होला त्यो गीतमा 7 मिनटको फरमाइस आयो, नाम त्यति लामो, होइन? तर त्यो गायकलाई रेडियो नेपालले अस्वीकार गर्दाखेरि उहाँ रिसाउनु भएको थियो, त्यति मात्रै हो कारण। अब अझ अर्को रमाइलो कुरा चाहिँ उहाँको स्वर्णिम सन्ध्या भयो। स्वर्णिम सन्ध्या उहाँकै बुवाको पुण्यतिथिको दिन भएको थियो, जेठ 8 गते। उहाँको बुवा 35 सालको जेठ 8 बित्नुभयो, उहाँले बुवाकै पुण्यतिथिको दिनमा त्यो कार्यक्रम गर्नुभयो। अपार सफल भयो त्यो कार्यक्रम। त्यहाँ धेरै हल्ला छ, कसैले रक्सी खायो नारायण गोपालले भन्छ, कसैले नारायण गोपाल फिट भएर गएको थियो भन्थ्यो। तर अद्भुत र अचम्मको कुरा चाहिँ रक्सी सबै मैसँग थियो त्यो दिन, होइन?
ए, तपाईँ साक्षी हुनुहुन्छ।
किनभने रक्सी नै मैले बोकेको थिएँ, 3टा बोतल थियो। त्यति बेला भर्खर नेपालमा पोलिथिनको झोला आउन थालेको थियो, निलो पोलिथिनको झोलामा ऱ्याप गरेर म प्रोग्रामको पहिलो दीर्घामा बसेर प्रोग्राम सुन्दै थिएँ। मैले दाइलाई के भनेको थिएँ भने प्रोग्राम नसकेसम्म तपाईँलाई म दिन्न रक्सी भनेको थिएँ। इन्टरभलमा नारायण गोपाल दाइले आफै इन्टरभल घोषणा गर्नुभयो। घोषणा गरेपछि उहाँ आफै त खान इच्छुक हुन्थेन, उहाँलाई तलतल त लागेको थिएन, तर उहाँका सेनामेनाहरूले अलिअलि फुर्क्याउन थाले उहाँलाई, कस्तो राम्रो भयो नि त आज कार्यक्रम, अलिकति जाओस् होइन कुनै के कुनै के भनेर भन्यो। एउटा मान्छे कुद्दै कुद्दै आयो, उहाँ प्रचण्ड मल्ल हुनुहुन्थ्यो, नेपाल प्रज्ञा प्रतिष्ठानको रङ्गमञ्च प्रबन्धक। उहाँले तपाईँ नारायण गोपाल भनेर पत्याउँदै पत्याएन दर्शकले, किन त्यत्रो झगडालु मान्छे हो यो, त्यो नारायण गोपालै होइन जस्तो। झसङ्ग नारायण गोपाल तर्स्यो, फेरि को हो त्यो यसो भन्ने भनेर फेरि उहाँ आफ्नै रूपमा आउनुभयो। अनि एकपटक उहाँलाई जिस्कायो, फेरि त्यति बेला पनि दर्शकले उहाँलाई जिस्कायो, नारायण गोपालसँग प्ले भइरहन्थ्यो, हिन्दी गीत गा भनेर चिठी आयो। परमेश्वरप्रति एकदम अनुग्रहित छु म त्यो दिन। नारायण दाइले त्यहाँ ठट्टामा लिनुभयो, ओहो यहाँ त हिन्दी गीत पनि भनेर आएछ, हिन्दी त हुँदैन बा
घुङ्गुरु की तरह।
अनि उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँले सानै हुरीमा बैंसको सपना भन्ने गाउनुभयो, म यो पुरानो गाउँछु भने। अनि खोइ त ताली आएन भनेर उहाँले जोक गर्नुभयो, दर्शकलाई उहाँले मोडुलेसन गर्नुभयो, त्यो पावर उहाँमा थियो।
अघि रक्सीको कुरा निकालिहाल्नुभयो तपाईँले र कोइलाको कुरा पनि निकाल्नुभयो र कोइला जसरी चाहिँ सबै कुरा निचोरिसकेका हुन्छ, उहाँ पनि रक्सी अत्याधिक सेवन गर्नुहुन्थ्यो, यस कारणले गर्दा उहाँको सङ्गीत यात्रामा पनि केही व्यवधान आयो भनिन्छ हो।
हजुर। अब ड्रिङ्क चाहिँ उहाँको आफ्नै पनि कारण पनि थियो, साथीभाइले पनि उहाँलाई प्रेरित गर्ने, होइन? फ्रस्ट्रेसन त होइन, उहाँको सोख हो, होइन? अनेक किसिमको रक्सी पिउने, उहाँ जस्तै पिउने भए।
अब म फेरि फ्रस्ट्रेसनको कुरा गर्छु कि उहाँलाई तत्कालीन अवस्थाको त्यो तत्कालीन सरकारले निकै दुःख दिएको पञ्चायत सरकारले भनिन्छ। खास गरी दुईटा गीतहरू अल्झेछ क्यारे पछ्यौरी तिम्रो, त्यसै गरी मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने यी गीत चाहिँ तत्कालीन सरकारले बन्देज लगाउने सम्मको प्रयास गरेको थियो भनिन्छ।
उहाँको गीतमा बन्देज लागेको चाहिँ गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला भन्ने गीत हो। त्यसमा चाहिँ एक्लै तिमी नाउमा मातिएको बेलालाई लिएर हो। त्यो गीत चाहिँ ब्यान नै भएको थियो। आँखा सोफी नरहु भन्ने चाहिँ त्यति बेला कालीप्रसादजी पनि अब सञ्चारमा काम गर्नुमा सहसचिवमा हुनुहुन्थ्यो, उहाँकै एउटा हाकिमले नै प्रतिबन्ध लगाएको भन्ने थियो, तर सर्वाधिक रूपमा बजेको त्यो गीत हो ढुङ्गा राखी हाँस्नु परेको छ होइन।
मुटुमाथि ढुङ्गा राखी।
अब फेरि उहाँ राष्ट्रिय नाचघरको महाप्रबन्धक हुनुहुन्थ्यो। आम मान्छे
मैले जोड्न खोजेको चाहिँ अलिकति यो रोचक पनि हुनसक्छ र कतिपय यी प्रश्नहरू अनुत्तरित नै छन् भनिन्छ अहिलेसम्म कि उहाँको दरबारभित्रका खास गरी त्यति बेलाकी रानी सँग ऐश्वर्यासँग चाहिँ प्रेम सम्बन्ध थियो।
होइन, त्यो कुरा त हल्ला मात्रै हो, त्यो कुनै त जायज कुरा होइन। उहाँले वास्तवमा जीवनमा कतिजना महिलाले अहिले पनि आजकल म मेरो नारायण गोपालसँग अफेयर थियो भनेर पनि इन्टरभ्यू दिएको पढ्छु म, हाँस उठ्दो लाग्छ होइन।
तर दरबारका रानीहरूसँग, रानी साहबहरूसँग उहाँको प्रेम सम्बन्ध थियो र त्यहाँबाट टुटिसकेपछि यस्ता गीतहरू मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ लगायतका गीतहरू गाउनुभयो भनिन्छ।
उहाँले थिएन होइन होइन, उहाँको चोइस नै कस्तो थियो भने पहिलादेखि नै उहाँले ट्रेजिक सङहरूमा बढी मेहनत गर्नुभयो। कोसिस चाहिँ उहाँले पप गीत पनि गर्नुभयो, जबकि उहाँ नेपालको पहिलो पप गायक पनि भनिन्छ होइन, मलाई माफ गरिदेऊ होइन। अनि त्यति बेला अब ट्विस्ट गीतहरू पनि गाउनुभयो, आँखाको भाखा आँखैले, स्वर्गकी रानी जस्तो गीत पनि गाउनुभयो। उहाँ अब गुड लुकिङ र स्मार्ट त हुनुहुन्थ्यो नै, ड्रेसिङ सेन्स पनि उहाँको राम्रो थियो। स्वर्णिम सन्ध्याको बेला उहाँले 3 जोर लुगा छान्नु भएको थियो होइन, लाउने बेला उहाँले अडभाङ्गे लुगा लगाइदिनु भयो, अर्कै कलरको लुगा लगाइदिनु भयो होइन, त्यो सेन्स पनि उहाँको थियो। अनि मलाई तपाईँले भनेको सबैभन्दा रमाइलो कुरा के लाग्यो भने एकदमै महत्त्वपूर्ण घटना हो यो। उहाँ राष्ट्र नाचघरको महाप्रबन्धक हुनुहुन्थ्यो। त्यति बेला पञ्चायतकालमा मण्डलीहरूको जगजगी थियो, कति मण्डलीहरूले जागिर खुवाउन ल्याउँथ्यो नाचघरमा। उहाँले यस्तो इन्टरभ्यू लिइदिनुहुन्थ्यो, त्यो मण्डली कलाकारहरू फेल हुन्थ्यो होइन। त्यति बेला एउटा शिक्षा मन्त्रीको श्रीमती सवारी भएको बेलामा उहाँको मुनिको कर्मचारीले।